पुरानाले गरेनन्, नयाँले गर्छन्। यही नारासहित सामाजिक सञ्जालबाट उदाएका अनुहारहरू अहिले चुनावी मैदानमा छन्। नो not again जस्ता अभियान मार्फत लोकप्रियता कमाएका यी पात्रहरूले पुरानो राजनीतिको विकल्प दावी गरिरहेका छन्। तर प्रश्न उब्जिएको छ, के सामाजिक सञ्जालको क्रेजले मात्रै देशको भविष्य तय गर्न सक्छ? प्रतिनिधि सभा देशको कानून निर्माण गर्ने, सरकार बनाउने र नियन्त्रण गर्ने मुख्य थलो हो। तर सामाजिक सञ्जालका लाइक, कमेन्ट र एल्गोरिदममा अघि देखिनेहरू चुनावी प्रतिस्पर्धामा होमिँदा पपुलिजमको खतरा बढ्दै गएको विश्लेषण हुन थालेको छ। यही सन्दर्भमा सामाजिक सञ्जालमा अत्याधिक चर्चामा रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि प्रश्नहरू बढ्दै गएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई प्रधानमन्त्रीको सम्भावित अनुहारका रूपमा अघि सारेसँगै उनको शैली र अभ्यासमाथि आलोचना सुरु भएको हो। बालेन अहिले झापा निर्वाचन क्षेत्र नम्बर 5बाट एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चुनावी मैदानमा छन्। ओलीलाई प्रत्यक्ष चुनौती दिएर बालेनले ठूलो चर्चा बटुलिसकेका छन्। झापाका मतदाताको झुकाउ पनि ओलीतर्फ पूर्ण रूपमा कट्टर नरहेको आकलन गरिँदैछ, जसले चुनावलाई अझ पेचिलो बनाएको छ। तर चुनावी प्रतिस्पर्धासँगै बालेनले प्रयोग गरिरहेको एउटा सवारी साधनले नयाँ विवाद जन्माएको छ। बागमती प्रदेश 03 च 4344 नम्बरको ल्यान्ड रोभर डिफेन्डर टप भेरिएन्ट गाडी अहिले चर्चाको केन्द्रमा छ। अटो व्यवसायीहरूका अनुसार उक्त गाडीको मूल्य 8 करोड रुपैयाँसम्म पर्न सक्छ। तर मूल्यभन्दा ठूलो प्रश्न गाडीको स्वामित्वलाई लिएर उठेको छ। उक्त गाडी करेन्ट चाउचाउका मालिक कमल किशोर मानपानेका छोरा नितेशको नाममा दर्ता रहेको बताइन्छ। कमल किशोर मानपाने व्यक्ति हुन् जसको नागरिकता, कर छली र व्यावसायिक पृष्ठभूमिमाथि लामो समयदेखि प्रश्न उठ्दै आएका छन्। उनमाथि कर छलीको मुद्दा सर्वोच्च अदालतसम्म पुगेको छ। उनको कम्पनी यशोदा फुड्सले करेन्ट चाउचाउ उत्पादन गर्ने गर्छ। आलोचकहरूका अनुसार यस्ता विवादास्पद व्यापारीसँगको सम्बन्ध र उनीहरूबाट प्राप्त सवारी साधन प्रयोग गर्नु स्वार्थको द्वन्द्वको संकेत हो। भोलि सरकारको नेतृत्व गर्ने अवस्थामा यस्ता सम्बन्धहरूले गलत निर्णय गर्न बाध्य पार्न सक्ने चिन्ता व्यक्त गरिएको छ। सुशासन, पारदर्शिता र भ्रष्टाचारको अन्त्यको नारा दिने बालेन्द्र शाहमाथि नै यस्ता प्रश्न उठ्न थालेपछि नयाँ भनिएको नेतृत्व पनि पुरानै अभ्यास दोहोर्याउँदै छैन भन्ने शङ्का बलियो बन्दै गएको छ। यसअघि पनि पुराना नेताहरू र व्यवसायी बीचको निकटताले सर्वसाधारणमा असन्तोष बढाएको देखिएको छ। दुर्गा प्रसाईले मार्सी चामलको भात खुवाएको घटना होस् वा सरकार गठनका सम्झौताहरू निजी घरमा भएको प्रसङ्ग, यी सबै विषयलाई जनताले आलोचनात्मक दृष्टिले हेरेका छन्। तर अहिले नयाँ विकल्पका रूपमा प्रस्तुत गरिएका अनुहारहरूले पनि उही बाटो पछ्याउन थालेपछि मतदातामा विश्वासघात र दिगदारी बढ्ने खतरा देख्न थालेको छ। प्रश्न अझै खुल्ला छ, सामाजिक सञ्जालको लोकप्रियता र पपुलिजमले देशलाई समृद्धितर्फ लैजान्छ कि फेरि उही पुरानो गल्तीको नयाँ संस्करण दोहोरिन्छ?